Hi guys, welcome back to my channel, and if you guys are new here, then welcome to my channel. And you can see आज चाहिँ हाम्रो गाउँमा हिउँ परेको छ। अनि कस्तो खुसी भइरहेको छु because new day new style टाइपको भइरहेछ। अनि look at the mountain, यस्तो प्रिटी देखिरहेछ। अनि म चाहिँ अहिले चौरीपुरा जाँदैछु। अनि हिजो चाहिँ एकदमै हिउँ परेको कारणले अनि घरमै बसेको थिएँ। आज चाहिँ घाम लागेको छ, त्यही भएर चौरीहरूलाई चाहिँ पानी दिनु जाँदैछु म चाहिँ। सो या अब साथीहरू पनि छैन है, कस्तो खेल्न मन लागिरहेको छ। यस्तो धेरै ठुलो हिउँ चाहिँ परेको छैन है, जस्ट म चाहिँ परेँ है, म चाहिँ परेँ टाइपको मात्र थियो। जस्ट माउन्टेनहरू चाहिँ दामी देखेको छ, तर हाम्रो पाहाडहरूको त फेरि आफ्नै तरिका छ यहाँ, हेर न केही छैन, के हो के यस्तो घिनलाग्दो। यिनीहरूले पनि हिजो पानी नै खाएको छैन, सो I think यिनीहरूलाई एकदमै तिर्खा लागिरहेको होला, त्यही भएर यस्तो अल्छी छ नि यिनीहरूको कारणले। I'm also क्या, मलाई यस्तो त्यो झ्याउ लागिरहेको छ नि। अनि त्यसपछि त्यो माउन्टेनहरू त झन् कस्तो हिमालमा हिउँ रहेकै राम्रो भनेको चाहिँ त्यही रहेछ क्या। अस्ति त्यो चाहिँ कस्तो धमिलो थियो क्या हिमालमै फोटोहरू खिच्दाखेरि पनि कस्तो घिनलाग्दो देखिन्थ्यो, बट त्यही it's looking so pretty. अनि यो त झन् यस्तो छ कि हिँड्न भनेपछि मरिजाउँ कि, यसरी बस्छ के हो यो सब। अनि अब त्यसपछि माथि पुग्ने, त्यहाँसम्म पुग्ने, अनि त्यसपछि चौरीलाई त्यो दिने, पानी दिने, अनि घर फर्किने, त्यही हो। सो आज चाहिँ केही इन्ट्रेस्टिङ भयो भने चाहिँ I will make a video है, नत्र चाहिँ त्यस्तो धेरै अहिले चाहिँ प्लान छैन है गाइस, त्यो घुम्न जाने यस्तो उस्तो केही छैन। एक्चुली चाहिँ हिजो चाहिँ घुम्न जाने प्लान थियो कि, बट ट्याक्कै हिजो बिहान उठ्दाखेरि चाहिँ ट्याक्कै हिउँ परेको थियो। सो त्यही भएर मेरो प्लानहरू सबै चैट भइसक्यो। जे भए पनि लाइक वेदर चेन्ज भएर चाहिँ एकदमै ह्याप्पी छु, because कति दिनसम्म देख्नु कि त्यही झ्याउलाग्दो हिमाल, जुन कि हिमालमा हिउँ छैन, झ्याउलाग्दो यो पहाडहरू हेर्दा हेर्दा वाक्क दिक्क प्याक्क भइसकेको छु। अनि न्यू डे न्यू थिङ्स त हेर्नै पऱ्यो नि होइन र। अनि पोहोर साल पनि हिउँ परेको थिएन, that's why होइन। अनि चाहिँ म हिजो त्यस्तो एक्साइटेड भएको थिएन कि, because मान्छेको प्लान चौपट गरेपछि को चाहिँ ह्याप्पी हुन्छ त होइन। त्यही भएर आज चाहिँ अलिक ह्याप्पी नै छु, तर चस्मा नलाएर कस्तो आँखा पुरिरहेछ। मलाई नि यो चौरी पुऱ्याउँदाखेरि त्यो चिच्याउँदा चिच्याउँदा मेरो स्वर नै हराउन लाग्छ क्या। या कसले भन्छ कि बोल्ने बेलामा थाक्दैन भनेर, म त थाक्छु पो त हौ। लाट्ट जस्तै छ चौरीहरू पनि फेरि केही नसुन्ने। Look at that. यहाँ के लेख्छु भन्दाखेरि अब के पो लेख्नु हौ, मलाई के नै मनपर्छ र। अब के लेख्नु, आफ्नो नाम लेख्न बाहेक अरू केही छैन है साथीहरू। त्यही भएर म त आफ्नै नाम लेख्छु। अम्बो, यसले त अहिले हिउँ पो खायो त है यो कान्सुले त। यो चाहिँ घिचुवा छ नि त, अनि त्यही भएर कति खान्छ कि यो चाहिँ। अनि त्यो चिङपाङहरू चाहिँ खाँदैन क्या, तिनीहरू चाहिँ खासै खाँदैन, त्यो डाइट प्लान गरे जस्तै गर्छ कि पुरा त्यो मिलाएर खाने। अनि तिनीहरू चाहिँ कस्तो दुब्ले छ। अनि मान्छेहरू चाहिँ यो आमा यो गाईलाई त कत्रो ठुलो बनाएको रहेछ भनेर भन्छ। अब दिन त सेम दिन्छु हौ, अब के गर्नु त, कसैको जिउमा लाग्छ कसैको लाग्दैन। सो साथीहरू, र हजुरहरूको दिन कसरी बितिरहेछ, के गरेर बितिरहेछ, कमेन्ट बिलो।
हाम्रो गाउँघर चाहिँ I'm gonna share you है, यिनीहरूको नाम भन्छु ल। पिट्टु, के भन्छ त्यसको नाम? ला, त्यसको नाम बिर्स्यो, सरी यार। के हो त्यसको नाम भगवान्? किनकि त्यो अस्ति मात्रै आएको हो नि त। अनि एउटाको नाम रोक्पो हो। रोक्पो भन्दा चाहिँ कालोलाई चाहिँ रोक्पो भन्छ क्या, त्यही भएर। एउटाको नाम चाहिँ के भन्छ त्यसको नाम? नन्मु, यस यस। अनि एउटाको चाहिँ गाङ्डा, उता सेतो र कालोको चाहिँ। ऊ माथिको चाहिँ ठ्याम्बल, सबैभन्दा ठुलो। वा, कति क्युट देखेको यो चाहिँ फेरि के हो? म चाहिँ यिनीहरूको स्टोरी भन्छु ल। यसको चाहिँ यिनीहरूको स्टोरी त फेरि दामी छ क्या, के के छ, के के छ। त्यो ठुलोले चाहिँ त्यसलाई हान्छ, त्यसले चाहिँ यसलाई हान्छ, यसले चाहिँ यसलाई हान्छ, अनि यसले चाहिँ कसलाई हान्छ त? मलाई हान्छ। अनि त्यहाँ पछाडि यसको चाहिँ दाइ भयो त्यो कालो र सेतो, अनि त्यसपछि यसको अङ्कल भयो त्यो, यसको दिदी र दाइ भयो। त्यो चाहिँ मैले बनाएको है। अनि यो दुईजना चाहिँ साथी हो कि दाइ भाइ हो कि थाहा नै भएन मलाई चाहिँ, I don't know कि यिनीहरू के हो। अनि उताको चाहिँ के भन्दाखेरि, उताको र यो चाहिँ, यिनी दुईजनाको लागि चाहिँ ऊ चाहिँ दाइ हो। अनि त्यो चाहिँ फेरि को होला? त्यो चाहिँ फेरि ठुलो दाइ होला, ठुलो दाइ। अनि यो चाहिँ त्यो दुईजनाको लागि चाहिँ बहिनी हो है, उताको लागि चाहिँ भान्जी। चाहिँ उठिरहेको छ मलाई त। अनि त्यसको लागि चाहिँ के हो त यो? बहिनी, कान्छी बहिनी। त्यसको लागि म चाहिँ दिदी, त्यसको लागि पनि म दिदी, उसको लागि चाहिँ म को? दिदी, ठुली दिदी होला नि त। त्यसको लागि चाहिँ म होइन, त्यसको लागि चाहिँ म दिदी। अनि यिनीहरूको लागि त म त्यो अरे के भन्छ अरे, हजुरआमा। किनकि म जन्मेको त कति वर्ष भइसक्यो, यो त पोहोर साल, यो जन्मेको त 2 वर्ष त भयो होला नि, होइन र? अनि यो त मेरो के भन्छ त, यसको लागि म त हजुरआमा भयो। लाइफमा फर्स्ट टाइम कसैको लागि हजुरआमा भएपछि मलाई यति नराम्रो लागिरहेको छ, राम्रो बनाएर फेरि। अब चाहिँ मान्छेहरूले पनि चल्नु पुऱ्याउनु आइरहेको छ। अनि हाम्रो खेतहरूको जिन्दगानी चाहिँ यसरी बितिरहेको छ। हरियाली एउटा पनि देखेको छैन, हरियाली एउटा पनि देखेको छैन बिचराहरू। ल, फाइनली, फाइनली, फाइनली भेटियो, भेटियो। बल्ल पानीको छेउमा आयो, जिन्दा गोरेटोमा। यी हेर त। अनि सँगसँगै आज चाहिँ हजुरहरूलाई हाम्रो गाउँ देखाउँछु है त। Wow, pretty little baby, I see you crazy. दामी दामी ऱ्यापर, यो मनीको पालोमा यस्तै हो पारा मेरो, यस्तै हो तालामाला। Yeah. I am going to show you the view here. La, la, la. के छ कान्छी? एकछिन है, यससँग जिस्काउँछु म चाहिँ, खेल्न मन लाग्छ कि यसलाई चाहिँ। ल, खोइ त। ल ख। हे भगवान्, यो हात पनि फेरि। ल ख। तर तेरै टाउकैमा हाल्न मन लाग्छ मलाई त। ओहो, दामी भयो है। एकछिन है। सरी है कान्छी, सरी। यो मसँग रिसाइरहेको छ त्यहाँ, हेर न। रिसायो, रिसायो, कान्छी रिसायो। ल, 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 ख, दामी भयो कान्छी। ल, दामी भयो। हे भगवान्, यसो झन् दामी तरिकाले बनाउँछु भनेको हुँदै हुँदैन फेरि। यत्तिको बनाउने मेरो इच्छा हो के। ल, जाऊँ। अब तिम्रो अङ्कल हो कि दादा हो कि सबै माथि पुगिसक्यो, त चाहिँ यस्तै गरेर बस ल। अल्छीको पोको हो नि त तँ त फेरि है। आम्बो, दामी देखिरहेछ। गाइस, यिनीहरू चाहिँ पानी खाँदैछन्। अनि त्यो छुच्ची गर्ल चाहिँ त्यहाँ हेर न, ऊ देखि गइसकेको छ।
त्यो चाहिँ माथि आउनै मानेन, त्यो कस्तो छुच्ची छ। स्नो पनि सबै पग्लेर गयो। ऊ गयो। त्यो छुच्चीको त म त झन्डैले लड्न लाग्यो क्या। यहाँ आइस खानु है, म जरुरी खान्छु नि आइस त। पानी पानी। ऊ वाउ। ला, यो त फोहोर छ जस्तो छ। माथि छ कि छैन हेरौँ है। अलिअलि फोहोर छ, वाउ, कस्तो दामी। गाइस, कस्तो दामी। अबि यो आइसमा लड्यो भने त फेरि 2-3 दिन त थलो परेर बस्नुपर्छ नि। एज यो चाहिँ कम्प्लिटली आइस भएको छैन है, यो चाहिँ सफ्ट छ एकदम। नो। अब खोइ, त्यहाँ देख्यो। अब कराइरहेको छ कुच्ची। गाइस, म त झन्डैले अब लडेन है, कसम भनेर। लडेन मात्र होइन कि म त लडिसक्यो। अबि अबि कस्तो डर लागिरहेछ। जुत्ता फेरि एक नम्बरको काम नलाग्ने रहेछ क्या, त्यही भएर। यहाँनिर चाहिँ दामी रहेछ हौ। खेलौँ कि क्या हो? खेल्नु पर्छ कि क्या हो? Look at that. ऊ त्यो कान्छी पनि म्या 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 गर्दै हेरेछ। म चाहिँ अब आइसबाट, हे भगवान्, आइस नै भनिरहेछ, स्नोबाट चाहिँ थोप्रा धुन्छु है। वा। ल, अब चाहिँ गुड मर्निङ। अब चाहिँ म थोप्रा धुन्छु ल। अनि अब फेरि मेरो गालहरू सबै दामी तरिकाले फुट्यो भने त बर्बाद हुन्छ है, तर केही छैन। ल, हाम्रो हातलाई पनि धोइदिउँ न। हातको पनि त जिन्दगी हो नि त, होइन र? हात चाहिँ मेरो एकदम डर्टी हुन्छ हौ। यो झन् यस्तो बेलामा त नि। I found myself यस्तो म चाहिँ एउटा मान्छे लेख्छु है गाइस। यस्तो गर्ने, यो चाहिँ त्यो मान्छेको थोप्रा भयो। I think यो म आफू पनि हुनसक्छ होला। यो चाहिँ यसको सोल्डर। ल, म आफू भएको भए चाहिँ आइज अलिकति सानो छ, क्युट छ है, आइब्रो यस्तो छ, नाक त झन् एकदम सानो छ, त्यही भएर। ल, फेरि डेन्जर पो भयो त। ल, हँसिलो छ नि त म। अनि त्यसपछि आफ्नो कपालको हालत चाहिँ त्यस्तो राम्रो छैन है गाइस, त्यही भएर कपाललाई चाहिँ यसरी गरिदिउँ। ल, this is my hair, guys. अनि ला, फेरि मेरो खुट्टाको त्यो भयो। ल, यो चाहिँ मेरो सोल्डर, के भन्छ अरे, घाँटी। अनि यसमा चाहिँ ल दामी भयो। ल, आँखाको त्यो त चाहियो नि जे भए पनि। ल ल, अँ साँच्चै नाकको पल ऐङ्गे दामी हुँदो रहेछ। अब फेरि क्या, त्यही भएर। ल अबि no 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 no, सबै भिज्यो मेरो पछाडि ढाडदेखि लिएर। उप्सी, गाह्रो छ हौ। Oh my goodness. कोही मान्छेहरू त यहाँबाट गएको रहेछ, त्यो मान्छेहरूले त जुत्ता पनि फेरि। अचु दुःख कष्ट। कसम कि अहिले यो फोनको कभर नभएको भए चाहिँ फोन चाहिँ फुट्थ्यो होला maybe. Thank you so much cover. उफ। मजाको हावा रहेछ है, दामी छ। ऊ त्यहाँ त घोडा सुतिरहेको छ हौ, के भएको जस्तो। हाँ, बेबी जन्माएको क्या होइन रहेछ। अनि हुन्छ। ऊ दामी देखिरहेको रहेछ है। मान्छेहरूले चाहिँ चौर माथि पुऱ्याउँदो रहेछ, मैले चाहिँ तलै छोडिदिएको। हात पनि सबै फुटेर। अब त हिउँ सबै गयो। अचु सबै भिज्यो नि, बच्चा जस्तो छ म पनि। रिस चाहिँ उठ्छ हौ। अर्को सबै लुगा भिजेपछि कति रिस उठ्नु हौ। अब म घर जान्छु अनि त्यसपछि भात खान्छु। ये एक्चुली मैले चाहिँ मम्मीलाई आज पिकनिक जाउँ भनेको, तर त्यो हामी गुम्बामा जान लागेको कि, अनि त्यही भएर ल अब जाउँ फेरि, धेरै बोल्यो भने फेरि पागल जस्तो लाग्छ कि। त्यो यो मान्छे त एक्लै बोलिरहेको छ, बौला हो कि क्या हो भन्छ फेरि। अब फेरि म लड्छ होला। हिउँ पऱ्यो पनि फेरि खुसी चाहिँ, खुसी एक ठाउँमा छ, फेरि दुःख पनि छ हौ। तर I wanna make here कि गाइस, दामी देखिरहेको छ कि यहाँ। मैले चाहिँ अघि गाउँ देखाउँछु भनेको थिएँ, त्यही भएर म देखाउँछु ल, हल्का फुल्का देखाउँछु, सबै चाहिँ देखाउँदिनँ ल। पहिला सुरुवातबाट हुन्छ, बाटो चाहिँ अलग अलग छ है, जहाँबाट पनि छ बाटो चाहिँ, तर यहाँबाटको कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्ट you can C हाम्रो हिमाल जतातता पनि हुन्छ। अनि यहाँबाट हिँडौँ है त, यसरी गरेर। आइस। त्यहाँनिर चाहिँ सबै गइसक्यो। यो चाहिँ हाम्रो बारी हो है, यो माथि के भन्छ अरे, बारी बारी। ऊ अब यो यसमा यहाँ चाहिँ घाम छैन नि त, त्यही भएर पग्लेको छैन। Look at the view, कस्तो दामी छ। Now I'm at home. अनि त्यसपछि यहाँ चाहिँ हाम्रो धारामा यस्तो आइस छ नि, अनि यहाँबाट देख्न सक्नुहुनेछ हिमाल, यही। अनि उता चाहिँ माथि गाउँहरू छ। त्यही हो साथीहरू। हाई मेरो, हाई मेरो, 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 हाई मे, हाई मे।
हाई।